नमस्कार, म आचार्य श्री हरिप्रसाद भण्डारी नेपाली ज्योतिष युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म अङ्क ज्योतिष फल सन् 2025 लिएर हजुर समक्ष उपस्थित भएको छु। यदि तपाईँ अङ्क ज्योतिषमा विश्वास गर्नुहुन्छ, अङ्कको माध्यमबाट आफ्नो भाग्य भविष्य हेर्न चाहनुहुन्छ वा बुझ्न चाहनुहुन्छ भने तपाईँले यो सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला, जसमा तपाईँको नम्बर अनुसार, तपाईँको जन्ममितिको अङ्क अनुसार न्युमरोलोजीले के भन्छ र यो वर्ष तपाईँ कस्तो रहन्छ सन् 2025, यसको बारेमा पुरा जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँको शिक्षा, स्वास्थ्य, सम्बन्ध लगायत व्यापार व्यवसायमा अथवा कुनै पनि पक्षमा देखिने राम्रा कुरा र कमजोर कुरा बारेमा हामी पक्कै पनि छलफल गर्नेछौँ र यहाँलाई एउटा महत्त्वपूर्ण आधार प्राप्त हुनेछ। यसका लागि हजुरलाई आफ्नो मूल अङ्क, आफ्नो जन्ममितिको कुल अङ्कलाई मूल अङ्क भनिन्छ, त्यो मूल अङ्क थाहा हुन आवश्यक छ। जस्तै हजुरको जन्म 12 तारिक भएको हो भने 12 भनेको 1 + 2 3 हुन्छ मूल अङ्क। त्यस्तै गरेर हजुरको जन्म 1 तारिक भयो भने त्यो 1 अङ्क हजुरको मूल अङ्क हुन्छ। यसरी नै हजुरले आफ्नो मूल अङ्क अनुसार यो वर्ष कस्तो हुन्छ भनेर हामी 1 देखि 9 सम्मको फलहरू हेर्नेछौँ। यसलाई न्युमरोलोजी होरोस्कोप पनि भनिन्छ। सर्वप्रथम लागौँ सन् 2025 को अङ्कको बारेमा। सन् 2025लाई टोटल नम्बर जोड्ने हो भने 2 + 2 4, 4 + 5 9 हुन्छ, अथवा सन् 2025 को कुल अङ्क भनेको 9 हो। यदि हजुरको 9 मित्र अङ्क पर्छ भने, हजुरको 9 नै यदि मूलाङ्क हो भने तपाईँको लागि यो निकै प्रभावशाली वर्ष रहन्छ। यदि तपाईँका लागि 9 शत्रु पर्छ अथवा न्युट्रल नम्बर पर्छ भने यहाँलाई केही खराब अथवा सामान्य फल प्राप्त हुन सक्छ। नम्बरको मैत्री चक्रमा तपाईँको 9 अङ्क यदि मित्राङ्क छ भने तपाईँलाई निकै राम्रो हुन्छ। त्यस्तै गरी तपाईँको मूल अङ्क अनुसार हामी अब कुन अङ्कलाई कस्तो प्रभाव पार्छ पक्कै पनि हेर्नेछौँ। अब लागौँ सन् 2025 कसरी बनेको छ। 2025 बन्नमा 2 अर्को 2 जम्मा दुईटा 2 रहेको छ, यो एउटा आधार छ। अनि 5 5 पनि छ, यहाँ यो 5 पनि छ, यसले गर्दा यो राम्रो आधार देखिन्छ। अथवा 9 अङ्क बन्नलाई 2 + 2 + 5 यति अङ्कको प्रयोग भएको हुनाले अलिकति ब्यालेन्स देखिन्छ, सन्तुलन देखिन्छ। 2 व्यक्तिको मन, विचार, भावनालाई प्रतिनिधित्व गर्ने अङ्क चन्द्रमाको नम्बर हो। 5 भनेको बुधको नम्बर हो र चन्द्रमाले यो वर्ष केही न केही व्यक्तिहरूमा मनमा चेतना संवेगात्मक रूपमा केही स्थिर अवस्था अथवा ब्यालेन्समा रहने खालको अवस्था आउँछ भने अरू कुरा 5ले सन्तुलन ल्याउने काम गर्छ। अब 9 अलिकति केही कडा ऊर्जा, मङ्गल ग्रहको ऊर्जा हो, यसले अलिकति झै झगडा, हिंसा, लुटपाट, विभिन्न समस्या, दुर्घटना धेरैलाई प्रश्रय दिन्छ। 9ले अलि बढी एनर्जेटिक पनि हो, यो ऊर्जा बढी हुन्छ, तर त्यो ऊर्जालाई ब्यालेन्समा ल्याउने काम 5ले गर्छ। त्यही भएर हजुरले हेर्नुहोला, यो वर्ष जति पनि द्वन्द्वहरू देखिन्छन्, जति पनि समस्या देखिन्छन्, त्यसको केही न केही सोल्युसन निकाल्ने व्यक्ति अगाडि आउँछ। 9 केही न केही कडा नम्बर हो, ऊर्जा बढी भएको नम्बर हुनाले घरका मूल्यहरू केही कडा हुन सक्छन्, साथै देशका जो नेतृत्व बस्ने व्यक्तिहरूमा केही अहङ्कार बढ्न सक्छ अथवा त्यो पनि एउटा कडा अवस्था हो। सेना प्रहरीको अलिकति ऊर्जा बढिरहेको हुन्छ, त्यो खालको प्रतिनिधित्व गर्ने भएको हुनाले साहस पराक्रम बलियो रहन्छ र जो व्यक्तिहरू यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँका लागि यो वर्ष निकै राम्रो छ। 9 अङ्कले लिड गरेको छ सन् 2025मा। अब लागौँ 1 देखि 9 सम्मको वार्षिक फल सन् 2025। पहिलो रहेको छ मुलाङ्क 1। यदि हजुरको जन्म 1 गते, 10 गते, 19 गते र 28 गते भएको हो भने हजुरको मूल अङ्क 1 हुन्छ। यसलाई ड्राइभर नम्बर पनि भनिन्छ। 1 तारिक, 10 तारिक, 19 तारिक र 28 तारिक भएमा यदि यहाँको मूल अङ्क 1 हो भने तपाईँका लागि यो वर्ष सकारात्मक रहने देखिन्छ। विशेष गरी 1 र 9 को सम्बन्ध पनि सकारात्मक छ, 2 र 5 सँग पनि राम्रो हुनाले निकै प्रतिफलयुक्त वर्ष रहनेछ। विशेष गरी तपाईँको नेतृत्व क्षमता बढ्नेछ, व्यापार व्यवसाय बढ्नेछ, पारिवारिक सम्बन्ध पनि सकारात्मक रहनेछ र तपाईँले यो वर्ष मुख्य जिम्मेवारीको रूपमा परिवारमा अथवा समाजमा पनि तपाईँले मुख्य नेताको रूपमा अगाडि बढेर नेतृत्व गर्ने क्षमता तपाईँको प्राप्त हुनेछ, विकसित हुनेछ र अरूलाई सेवा गर्ने, सहयोग गर्ने र आफू अगाडि बढेर काम गर्ने पर्ने अवस्था आउँछ। कमजोर कुरा 1 अङ्क जसले सूर्य ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्छ र 9 मङ्गल ग्रहको दुईटै कडा कडा भएकोले अलिकति आफ्ना संवेगमा अप्ठ्यारो अवस्थामा बढी रिस उठ्दाखेरि तपाईँले आफ्नो संवेगलाई नियन्त्रण गर्नुहोला। अलि बढी रिस उठ्न सक्छ, प्रेसर सम्बन्धी समस्या केही बढ्न सक्छ, त्यो भनेको तपाईँले ख्याल गर्ने कुरा हो। तर आफ्नो संवेगलाई, आफ्नो रिसलाई नियन्त्रण गरेर आफ्नो खानपानमा अगाडि बढ्नु भएमा तपाईको लागि निकै राम्रो वर्ष रहनेछ मूल अङ्क 1 रहनेका लागि। अब लागौँ मूल अङ्क 2 हुनेहरूका लागि। यदि तपाईको जन्म 2 गते, 11 गते, 20 गते र 29 गते भएको हो भने तपाईको मूल अङ्क 2 हुन्छ। यो तारिकमा पनि यही लागू हुन्छ। हजुरको जन्म 2 तारिक भएको छ, त्यस्तै गरेर 11 तारिक छ, 20 तारिक छ, 29 तारिक छ भने त्यसको कुल अङ्क नै मूल अङ्क हुने हुनाले हजुरको मूल अङ्क 2 हुन्छ। मूल अङ्क 2 को सम्बन्ध 9सँग हेर्दा सन् 2025 को अङ्क 9 हो, सम्बन्ध सकारात्मक रहन्छ। त्यसले गर्दा धनको योग बन्छ। मूल अङ्क 2 हुनेको लागि तपाईको यो वर्ष मूल अङ्क 2 हो भने निकै राम्रो धन सम्पत्ति प्राप्त हुनेछ। व्यापार व्यवसायमा निकै राम्रो फाइदा हुनेछ। यात्रा सम्बन्धी कामबाट पनि राम्रो फाइदा हुनेछ र विशेष गरी 2 अङ्क हुनेका लागि कलात्मक क्षेत्रबाट अझै राम्रो फाइदा हुनेछ। साथै कृषि सम्बन्धी काम गर्नुहुन्छ भने त्यो क्षेत्रबाट पनि फाइदा हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। तपाईलाई आफ्नो आफन्तबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। तपाईँ पढाइ लेखाइमा अझ बढी प्रगति गर्न चाहनुहुन्छ भने, तपाईँले मेडिकल सेक्टरमा काम गर्नुहुन्छ भने, पढ्नुहुन्छ भने अझ बढी राम्रो वर्ष रहनेछ। विशेष गरी मेडिकल सेक्टरमा काम गर्नेको लागि यो वर्ष निकै प्रभावशाली देखिन्छ मूल अङ्क 2 हुने व्यक्तिका लागि। यो वर्ष तपाईलाई सवारी साधन जोड्ने र भूमि र वाहन प्राप्तिको योग पनि देखिन्छ। यसले गर्दा आफ्नो व्यापार व्यवसायमा, आफ्नो नोकरी पेसामा तपाईले खुसी हुने वातावरण पनि बन्न सक्छ। समग्रमा 2 अङ्क मूल हुनेका लागि सन् 2025 निकै प्रभावशाली रहने देखिन्छ। मूल अङ्क 3। यदि तपाईको जन्म 3 तारिक, 12 तारिक, 21 तारिक वा 30 तारिक भएको हो भने तपाईको मूल अङ्क 3 हुन्छ। तपाईको मूल अङ्क 3 हो भने यो वर्ष कस्तो रहन्छ? वर्षको कुल अङ्क 9 र 3 र 9 को सम्बन्ध सकारात्मक नै मानिन्छ, जसमा मङ्गल र बृहस्पतिको सम्बन्ध कायम रहेको हुन्छ। यो वर्ष तपाईको ज्ञानले अझै बढी प्रगति गर्ने अवसर पाउनेछ। तपाईको ज्ञानको चर्चा हुनेछ। तपाईको त्यो ज्ञानमा अझै बढी लिडरसिप क्वालिटी जोडिनेछ, आँट साहस जाग्नेछ। तपाईमा भएका भित्री क्षमताहरू बाहिर निस्किनेछन्। यो वर्ष तपाईँको कतिपय कुराहरू तपाईँले अप्ठ्यारो मान्नु भएको छ, तपाईँसँग त्यो क्षमता थियो तर तपाईँले त्यसलाई निकाल्न सक्नुभएको थिएन भने यो वर्ष तपाईँका ती भित्री ज्ञानहरू, भित्री क्षमताहरूलाई बाहिर निकाल्न पुरा पुरा सहयोग गर्छ। यो वर्ष तपाईँले गर्ने काममा सरकारी जागिरमा नाम निक्लिने सम्भावना देखिन्छ। यो वर्ष बृहस्पतिको राम्रो सम्बन्ध रहने हुनाले सेना प्रहरीमा जागिर खान चाहनुहुन्छ भने त्यहाँ पनि राम्रो छ। अरू कुनै बिजनेसमा काम गर्नुहुन्छ भने तपाईँलाई शैक्षिक कुराको व्यापार व्यवसाय, विशेष गरी सेक्युरिटी सम्बन्धी कामको व्यापार व्यवसाय, शैक्षिक शिक्षण संस्था कन्सल्टेन्ट सम्बन्धी व्यापार व्यवसाय एकदम राम्रो हुने देखिन्छ। यो वर्ष पारिवारिक सम्बन्ध सामान्य खालको देखिन्छ। राम्रोको लागि तपाईँले प्रयास गर्नुपर्ने हुन्छ। र अरू कुरा भनौँ, यो वर्ष अलिकति आफ्ना साथीभाइबाट केही धोका हुनसक्छ, जसले गर्दा आफूले काम गर्दाखेरि गोप्यता अपनाउने अथवा आफ्ना कुरामा सबैलाई सेयर नगर्ने गर्नुहोला। अन्यथा आफ्नै साथीभाइबाट, विश्वासिलो पात्रबाट तपाईँको कुराहरू बाहिर, गोप्यता कुराहरू बाहिर जाने, त्यसले गर्दा अलिकति समस्या, कुनै कानुनी विवाद लफडा पर्न सक्छ। यो कुरामा तपाईँ सचेत रहनुपर्छ र अन्य पक्षमा तपाईँको राम्रो देखिन्छ। मूल अङ्क 4, तिनीहरूको जन्म 4 तारिक, 13 तारिक, 22 तारिकमा भएको छ अथवा 31 तारिकमा भएको छ भने तपाईँको मूल अङ्क 4 हुन्छ। मूल अङ्क 4 हुने व्यक्तिको लागि सन् 2025 4 र 9 को सम्बन्ध हेर्दा मिश्रित फलदायक रहेको देखिन्छ। विशेष गरी मूल अङ्क 4 हुने व्यक्तिको विशेषता केही भावनात्मक हुन्छन्, केही रहस्यात्मक तरिकाले काम गर्न खोज्छन्, तर 9 को प्रकृति केही फरक हुन्छ। त्यसले गर्दा अलिकति यहाँ आफ्नो काम गराइमा र व्यवहारमा देखिने कुरामा फरक हुनसक्छ। तपाईँ एउटा कुरा के सोच्नुहुन्छ भित्री मनबाट, काम कुरो बाहिर के हुन्छ, जसले गर्दा केही काममा असमञ्जसता देखिने देखिन्छ। तपाईँको स्वास्थ्यमा केही समस्या आउन सक्छ। आफ्नो स्वास्थ्यमा विशेष गरी शरीरका भित्री अङ्गमा कुनै एकाएक समस्या आउने, रगत सम्बन्धी अथवा दुर्घटनाको सम्भावना पनि गराउँछ। स्वास्थ्य कमजोर रहन देखिन्छ। त्यसै गरी व्यापार व्यवसायमा सामान्य अवस्था रहेको छ, तर पनि आफ्ना साथीभाइबाट, दाजुभाइबाट पनि यहाँ धोका हुन सक्ने हुनाले केही बचेर काम गर्नु, सजगता अपनाउनु पर्ने देखिन्छ। यो वर्ष तपाईँ गुप्त रूपमा केही कामहरू गर्ने र पछि त्यो व्यवहार काम सम्पन्न भएपछि मात्रै तपाईँले बाहिर निकाल्नु राम्रो हुन्छ। अन्यथा तपाईँको काममा बाधा हुनसक्छ, केही अप्ठ्यारो हुनसक्छ। विशेष गरी यो वर्ष स्वास्थ्य पनि केही कमजोर रहने हुनाले तपाईँले स्वास्थ्यमा अलिक बढी ख्याल गर्नु आवश्यक छ, अन्यथा दुर्घटनाको सम्भावना पनि देखिन्छ। यसको लागि तपाईँले मङ्गलको अथवा भगवान श्री गणेशको पूजा आराधना गर्नु राम्रो हुनेछ। मार्सलाई प्रतिनिधित्व गर्छन् अथवा मङ्गललाई प्रतिनिधित्व गर्छन् अङ्क 9ले। यो वर्ष राम्रो कुरा भनेको तपाईँका लागि नयाँ घर जग्गा वाहन खरिद गर्ने योग रहेको छ र साथसाथै यदि रियल इस्टेटमा काम गर्नुहुन्छ भने तपाईँका लागि राम्रो वर्ष रहन्छ। घर जग्गा आफूले भनेको जस्तो तरिकाले बेचबिखन हुने, नाफा हुने खालको अवस्था देखिन्छ। यो निकै राम्रो अवस्था हो तपाईँका लागि। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध सामान्य अवस्था रहेको छ। राम्रो बनाउन अलिक बढी मेहनत गर्नुपर्ने देखिन्छ। मूल अङ्क 5। यदि तपाईँको जन्म 5 तारिक, 14 तारिक, 23 तारिक हो भने अथवा नेपालीमा गतेलाई मान्छ भने 32 गते भएको हो भने तपाईँको मूल अङ्क 5 हुन्छ। यहाँले हेर्ने हो भने यो वर्ष 9 अङ्क, यो वर्ष कुल अङ्क 5 अङ्क, 9 5 को सम्बन्ध मध्यम खालको अवस्था मिश्रित फलदायक मात्रै मानिन्छ। तपाईँको यो वर्ष राम्रो चाहिँ के हो भने 5 अङ्क पनि 2025 मा रहेको हुनाले र आफ्नो मूल अङ्क रहेको हुनाले तपाईँको यो वर्ष व्यापार व्यवसाय निकै राम्रो हुन्छ। बिजनेस र कम्युनिकेसनमा यहाँ निकै राम्रो छलाङ मार्न सक्नुहुन्छ। यदि तपाईँ डिजिटल मार्केटिङमा काम गर्नुहुन्छ अथवा मार्केटिङ कुनै पनि सेक्टरमा काम गर्नुहुन्छ, बिमा अथवा अभिकर्ता काम गर्नुहुन्छ, वकिल भएर बहस गर्नुहुन्छ, यी क्षेत्रमा काम गर्नेको लागि यो वर्ष निकै राम्रो प्रतिफलदायक रहनेछ। वकालत गर्नुहुन्छ, कुनै अभियन्ता हुनुहुन्छ भने तपाईँलाई पुरा पुरा साथ सपोर्ट अरूले पनि गर्नेछन्। यो निकै राम्रो अवस्था छ। यो वर्ष कमजोर कुरा भनेको अलिक बढी मनमा पिर चिन्ताहरू, 2 को सम्बन्ध पनि 5 को ठिकै मात्रै रहन्छ, जसले गर्दा मनमा केही पिर चिन्ता बढी खेल्ने अवस्था, यसले तपाईँलाई इमोसनल इन्टेलिजेन्स कमजोर बन्न सक्ने देखिन्छ संयोगात्मक रूपमा। र साथै 5 र 9 सँगको सम्बन्ध पनि सामान्य मात्रै सम्बन्ध रहने हुनाले आफ्नो काम गराई र बुझाइमा केही फरक पर्न सक्छ, जसले गर्दा व्यापार व्यवसायमा बुद्धि पुर्याउन नसक्दाखेरि केही घाटा हुन सक्छ र साझेदारी काम गर्नुहुन्छ भने पार्टनरसिपमा समस्या आउन सक्छ, विचार गर्नुपर्ने देखिन्छ। तर पनि अप्ठ्यारो कुरालाई पनि मिलाउन सक्ने अङ्क 5 भएको हुनाले तपाईँले यदि आफ्नो कुल माइन्डले सोचेर निर्णय गर्नुभएमा र हरेक अप्ठ्यारो जटिल परिस्थितिमा पनि मन लगाएर बुद्धि लगाएर काम गर्नुभएमा त्यसलाई जितेर अगाडि बढ्न सक्नुहुन्छ। यो 5 को लागि मुख्य राम्रो विशेषता हो। यो समग्रमा हेर्ने हो भने मूल अङ्क 5 हुनेको लागि यो मिश्रित फलदायक रहेको वर्ष देखिन्छ। मूल अङ्क 6 हुनेहरूका लागि यदि तपाईँको जन्म 6 तारिक, 15 तारिक र 24 तारिक हो भने तपाईँको मूल अङ्क 6 हुन्छ। मूल अङ्क 6लाई शुक्र ग्रहले प्रतिनिधित्व गर्छ। यो वर्षको अङ्क भनेको 9 रहेको छ कुल अङ्क, र 6 र 9 को सम्बन्ध सकारात्मक नै सम्बन्ध रहने हुनाले तपाईँको लागि यो वर्ष निकै राम्रो छ। यदि तपाईँ कलाकारिता सेक्टरमा काम गर्नुहुन्छ, आर्टिस्ट हुनुहुन्छ, स्पोर्ट्समा हुनुहुन्छ अथवा कुनै पनि पब्लिक फिगर, पब्लिकले जान्ने खालको काममा हुनुहुन्छ भने तपाईँको यो वर्ष नाम र दाम कमिनेछ। विशेष गरी ग्ल्यामरको क्षेत्रमा अझ बढी प्रगति गर्न सकिनेछ। तपाईँको चर्चा र दाम दुइटै प्राप्त हुने योग देखिन्छ। विशेष गरी व्यापार व्यवसायमा होटल व्यवसाय, कपडा सम्बन्धी व्यवसायका लागि निकै राम्रो वर्ष छ तपाईँका लागि। खेलकुद क्षेत्रमा काम गर्ने व्यक्तिका लागि पनि यो वर्ष निकै प्रभावशाली वर्ष, फलदायी वर्ष रहनेछ। मङ्गलको सम्बन्ध त्यो रहन्छ र अरू साहित्य कलामा काम गर्ने व्यक्तिको लागि पनि नयाँ कृति प्राप्त हुने, त्यसको लागि तपाईँले के योजना बनाउने, काम गर्ने अथवा नयाँ पुस्तक लेख्नका लागि आधार तयार हुने देखिन्छ। जे होस् यो वर्ष तपाईँका लागि निकै सृजनशील वर्ष रहनेछ। यसलाई तपाईँले सदुपयोग गर्न सक्नुभएमा, त्यो ऊर्जालाई यहाँले बुझ्न सक्नुभएमा, काम गर्न सक्नुभएमा तपाईँको नाम र दाम यो वर्ष निकै माथि हुनेछ। पारिवारिक सम्बन्ध सामान्य रहेको छ। केही विवाह इत्यादिका सम्बन्धले केही समस्या आउन सक्छ, सम्बन्धमा ख्याल गर्नुहोला, किनभने केही भेटघाट क्रममा कोही नयाँ व्यक्तिसँग मन पर्न सक्ने वातावरण पनि देखिन्छ। यसले पारिवारिक सम्बन्धमा दखल दिन सक्छ, समस्या आउन सक्छ, ख्याल गर्नुहोला। र विद्यार्थीका लागि पनि प्रेम सम्बन्ध र विपरीत लिङ्गको आकर्षणले आफ्नो काममा पढाइमा बाधा पुग्न सक्छ, त्यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। यति कुरा ख्याल गर्नुभएमा अन्य पक्ष भने मूल अङ्क 6 हुनेको लागि सन् 2025 प्रभावशाली वर्ष नै रहने देखिन्छ। मूल अङ्क 7, यदि तपाईँको जन्म 7 तारिक, 16 तारिक र 25 तारिकमा भएको हो भने तपाईँको मूल अङ्क 7 हुन्छ। मूल अङ्क 7 हुनेका लागि सन् 2025 प्रभावशाली वर्ष रहने देखिन्छ। विशेष गरी यदि तपाईँ अध्यात्म दर्शनका क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँ नयाँ कुरा पत्ता लगाउनु, नयाँ कुरा भेट्ने योग देखिन्छ। साथै रिसर्च बेस्ड काम गर्नुहुन्छ भने तपाईँका लागि पनि सकारात्मक रहेको छ। यो वर्ष व्यापार व्यवसायमा मिश्रित फलदायक रहेको देखिन्छ। यो वर्ष पारिवारिक सम्बन्ध पनि सामान्य फलदायक रहेको देखिन्छ। 7 र 9 को सम्बन्ध त्यो धेरै राम्रो नहुने हुनाले कतिपय कुरामा, चाहे पारिवारिक सम्बन्धमा, चाहे व्यक्तिगत स्वास्थ्यमा अथवा व्यापार व्यवसायमा केही न केही बाधा, केही न केही समस्या तपाईँले झेलिरहनु पर्ने खालको अवस्था देखिएको छ। कुनै न कुनै बाधा पन्छाएर अगाडि बढ्नुपर्छ। यस्तो अवस्थामा तपाईँले केही न केही अलिकति भक्तिभावहरू गर्नु, विशेष गरी ब्रह्माण्डीय ऊर्जासँग केही एकाकार हुनु, साधना गर्नु, ध्यान गर्नु अथवा केही न केही भक्तिभाव अलिक बढी गर्नुपर्ने देखिन्छ। 9 र 7 को सम्बन्ध धेरै राम्रो नहुने हुनाले तपाईँले गर्ने हरेक काममा केही न केही बाधा आउन सक्ने देखिन्छ। यसले गर्दा तपाईँ दिक्क लाग्न सक्छ, मनमा समस्या आउन सक्छ र शारीरिक स्वास्थ्य समेत समस्या आउन सक्ने हुनाले तपाईँले यो वर्ष हरेक काम गर्दाखेरि मैले केही सङ्घर्ष गर्नुपर्नेछ, मलाई केही दुःख अलिकति प्राप्त हुनेछ, त्यसलाई म केही सिकेर अगाडि बढ्छु, त्यसलाई म बुझ्छु भन्नुभएमा ठुलो समस्या हुन पाउँदैन। अन्यथा अलिक बढी तपाईँको काममा झन्झटहरू आइपर्ने, आफ्नो आफन्तबाट धोका हुन सक्ने, व्यक्तिगत स्वास्थ्य बिग्रिने लगायतका कुराहरू देखिन सक्छन्। त्यस कारणले 7 अङ्क मूल हुनेका लागि यो वर्ष समग्रमा मिश्रित फलदायक रहेको देखिन्छ। निकै सुझबुझका साथ र अलिकति ब्रह्माण्डीय ऊर्जा, आफ्ना आफन्तको आशीर्वाद, भगवानको आशीर्वाद लिएर अगाडि बढ्नु उत्तम हुनेछ। मूल अङ्क 8। यदि तपाईँको जन्म 8 तारिक, 17 तारिक वा 26 तारिक भएको हो भने तपाईँको मूल अङ्क 8 हुन्छ। यो वर्ष कुल अङ्क 9, तपाईँको मूल अङ्क 8। यसले गर्दा यो सामान्य अवस्था रहेको देखिन्छ। कतिपय कुरामा निकै राम्रो अवस्था हुन्छ भने कतिपय कुरामा कमजोर हुन्छ। विशेष गरी तपाईँको यो वर्ष व्यापार व्यवसायमा राम्रो रहेको देखिन्छ। नोकरीमा सफलता मिल्नेछ। तपाईँ रियल इस्टेटमा अथवा घर जग्गा कारोबार गर्नुहुन्छ भने केही न केही फाइदा बढ्ने खालको योग देखिएको छ। सुनमा लगानी गर्न चाहनुहुन्छ अथवा कुनै पनि घर जग्गा र सुन सम्बन्धी कारोबारमा तपाईँलाई सफलता प्राप्ति छ, अझ बढी राम्रो हुनेछ। गोल्डको सेक्टरमा पनि तपाईँलाई राम्रो छ यो वर्ष। तर अलिकति पारिवारिक सम्बन्धमा र अरूसँगको सम्बन्धमा भने केही कडापन देखिन सक्नेछ। तपाईँलाई व्यक्तिले रुखो छ, अलिक कडा व्यवहार भयो भनेर अफिसमा, घरमा, अरूतिर गुनासो गर्न सक्नुहुन्छ। यसका लागि तपाईँले केही साधना, ध्यानहरू लगायत कुनै भक्तिभाव गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अन्यथा तपाईँको संवेग कारणले नै कतिपय काम बिग्रिन सक्छन्। तपाईँको संवेगका कारणले व्यापार व्यवसाय बिग्रिन सक्छ। तपाईँको संवेगका कारणले पारिवारिक सम्बन्ध कमजोर हुन सक्छ। तपाईँको संवेगका कारणले अरू कुनै महत्त्वपूर्ण काम बिग्रिन सक्छन्। समग्रमा भन्ने हो भने यो वर्ष पारिवारिक सम्बन्धका लागि सामान्य रहेको छ। विद्यार्थीको लागि यो सकारात्मक वर्ष रहनेछ। विशेष गरी मेडिकल सेक्टरमा, इन्जिनियरिङमा काम गर्नेको लागि निकै राम्रो वर्ष रहनेछ। पढाइ लेखाइ राम्रो, प्रेम सम्बन्ध सामान्य, तर व्यापार व्यवसायको लागि राम्रो रहने हुनाले तपाईँले अलिकति सकारात्मक भएर लाग्नु भएमा यो वर्ष सकारात्मक फलदायी नै रहने देखिन्छ। मूल अङ्क 9। यदि तपाईँको जन्म 9 तारिक, 18 तारिक, 27 तारिक भएको हो भने तपाईँको मूल अङ्क 9 हुन्छ र तपाईँको मूल अङ्क 9 र 2025 को कुल अङ्क पनि 9 भएको हुनाले यो तपाईँको लागि निकै राम्रो वर्ष रहनेछ। तपाईँको चौतर्फी इज्जत र प्रतिष्ठा बढ्ने यो वर्ष रहनेछ। तपाईँले गर्ने हरेक काममा पुरा पुरा ऊर्जा रहनेछ। यो ब्रह्माण्डीय ऊर्जा जुन अङ्कको ऊर्जा यहाँलाई साथ सपोर्ट प्राप्त हुनेछ। यो ऊर्जाले गर्दा तपाईँलाई कुनै पनि काम गर्न उत्साह र भित्री मन जोस जाँगर प्रभावशाली बन्नेछ। कुनै पनि काममा खटेर गर्न सक्ने, डटेर गर्न सक्ने क्षमता प्राप्त हुनेछ। आफ्ना साथीभाइ दाजुभाइसँगको सम्बन्ध पनि सकारात्मक रहनेछ। आफूले पनि दाजुभाइलाई सहयोग गर्ने, उनीहरूले पनि आफूलाई गर्नेछन्, त्यो अवस्था रहन्छ। साथै यदि तपाईँ सेना प्रहरीमा काम गर्नुहुन्छ, सेक्युरिटी सम्बन्धी काम गर्नुहुन्छ, त्यो कम्पनीमा काम गर्नुहुन्छ भने तपाईँका लागि प्रभावशाली वर्ष रहनेछ। साथै विद्युतीय सामग्री कारोबार गर्ने, तारो कारोबार गर्ने, तामा सम्बन्धी कारोबार गर्ने अथवा होम अप्लायन्सहरू काम गर्ने, साथसाथै सुन र जग्गा सम्बन्धी कारोबार गर्ने व्यक्तिको लागि पनि यो वर्ष निकै राम्रो वर्ष रहनेछ। सुनबाट धेरै आम्दानी प्राप्त गर्न सकिने, जग्गाहरू धितो राखेर धेरै सम्पत्तिहरू ब्याजहरू कमाउन सकिने वर्ष पनि रहने देखिन्छ। यो वर्ष निकै राम्रो हो तपाईँको लागि। विशेष गरी यो क्षेत्रमा काम गर्नेका लागि कमजोर भन्नुपर्दा क्रोधको मात्रा बढ्ने र आफ्नो जिद्दीपना, घमण्डीपना केही बढ्न सक्ने हुनाले त्यो ऊर्जा रहने हुनाले त्यसलाई नियन्त्रण गर्नु आवश्यक छ। अन्यथा तपाईँको राम्रो कुरा हुँदाहुँदै पनि व्यक्तिले तपाईँलाई आरोप लगाउन सक्छन्। यति कुरा ख्याल गर्नुभएमा, ठाउँ अवस्था अनुसार आफ्नो संवेगलाई नियन्त्रण गर्न सक्नुभएमा राम्रो रहनेछ र परिवारमा पनि तपाईँले त्यही अनुसार संवेगलाई नियन्त्रण गर्नुहोला। अन्यथा बढी झगडा हुन सक्छ, सहकर्मीसँग झगडा हुन सक्छ र तपाईँको व्यक्तिगत स्वास्थ्यमा पनि केही कडापनले गर्दा दुर्घटना चोटपटकको सम्भावना पनि रहन्छ। यसलाई पनि तपाईँले ख्याल गर्नुपर्छ। यति कुरा ख्याल गर्नुभएमा सन् 2025 तपाईँको लागि अन्य पक्षमा एकदमै राम्रो रहेको छ। पढाइ लेखाइ, व्यापार व्यवसाय र अरू सम्बन्धमा निकै राम्रो वर्ष देखिन्छ। हजुर, यो थियो 1 मूल अङ्कदेखि 9 सम्मको लागि सन् 2025 कस्तो रहन्छ भनेर यो न्युमरोलोजी होरोस्कोप अथवा अङ्क ज्योतिष फल 2025 भनिन्छ। यो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया हजुरको मूल अङ्क के हो यहाँले कमेन्ट गर्नुहोला र त्यही अनुसार हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भिडियो त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। हजुर जहाँबाट हेरे पनि हजुरको मूल अङ्क जति भए पनि यहाँले हेरेर भिडियो साथ दिनु, यहाँलाई धेरै धेरै धन्यवाद छ। सन् 2025 लागि निकै प्रभावशाली बनोस्, यहाँ चाल्नुभएका कदम कदममा सफलता मिलोस् र अत्यन्तै प्रभावशाली बनोस् भन्दै यहाँलाई सन् 2025 को हार्दिक मङ्गलमय शुभकामना दिन्छु। यदि तपाईँ आफ्नो अङ्क ज्योतिषको रिपोर्ट बनाउन चाहनुहुन्छ, न्युमरोलोजीले के भन्छ आफ्नो बारेमा, आफ्नो नाम, आफ्नो बच्चाको नाम राख्नेदेखि लिएर न्युमरोलोजी सम्बन्धी तपाईँ क्लास पढ्न चाहनुहुन्छ हाम्रोमा, अथवा तपाईँ आफ्नो पर्सनल कन्सल्टेन्सी चाहनुहुन्छ, रिपोर्ट चाहनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हजुरको यो वर्ष शुभ रहोस्। धन्यवाद। नमस्कार।